रामेछापको मन्थली स्थित नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले गत आर्थिक वर्षमा 2 करोड 5 लाख रुपियाँ भन्दा बढी नाफा कमाएको छ। मंगलबार सम्पन्न संस्थाको 27औं वार्षिक साधारण सभामा संस्थाका अध्यक्ष सोमेश थापाले सहकारीले विगतको जस्तै यस वर्ष पनि सन्तोषजनक वित्तीय प्रगति गरेको जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष 2 करोड 5 लाख भन्दा बढी नाफा कमाएको भए पनि नियमानुसार सो रकम ऋण सुरक्षण कोषमा राख्नुपर्ने व्यवस्था भएको कारण नाफा नदेखिएको र सेयर सदस्यलाई सेयर मुनाफा वितरण गर्न नसकिएको बताउनुभयो।
हामीले नाफा हुँदाहुँदै पनि हामीले सुरक्षाको कोषमा पैसा छुट्याएका छौँ। 2 करोडभन्दा माथि, हाम्रो 5 करोडभन्दा माथि पुगेको छ सुरक्षा कोषमा मात्रै। त्यो 2 करोडभन्दा हाम्रो नाफा हुन्थ्यो, त्यो चाहिँ हामीले छुट्याएकाले गर्दा यो अहिले हामीले सेयर लाभांश दिन सकिरहेका छौँ। केही विधिले यहाँको जानकारीको लागि, हामी सबैको जानकारीको लागि मैले यहाँ प्रस्तुत गरेँ।
संस्थाका सचिव नारायण बहादुर कार्कीका अनुसार संस्थामा हाल 9087 जना सदस्य रहेका छन्। तीमध्ये महिला सदस्य 4557 र पुरुष 4465 तथा संस्थागत सदस्य 25 रहेका छन्। संस्थाको हालको वित्तीय स्थिति अनुसार चुक्ता सेयर पुँजी 4,30,31,600 रुपैयाँ, बचत रकम 54,13,15,207 रुपैयाँ र ऋण लगानी 35,38,42,730 रुपैयाँ रहेको छ। वार्षिक साधारण सभामा असल सेयर सदस्य र ज्येष्ठ नागरिक सदस्यहरूलाई सम्मान गरिएको थियो। सो अवसरमा संस्थाका सचिव कार्कीले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कोषाध्यक्ष भीमसेन थापाले आर्थिक विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम संस्थाका अध्यक्ष सोमेश थापाको अध्यक्षतामा भएको हो।